यातायात व्यवस्था विभागले सवारी अनुमति चालक पत्र वितरण सहजताका लागि 3 ठाउँमा यातायात कार्यालय विस्तार गरेको छ। भक्तपुरको सल्लाघारी, स्वयम्भूको सानो भर्याङ र चाबहिलमा कार्यालय विस्तार गरे पनि ती यातायात कार्यालयहरूले सेवाग्राहीको लागि कार्यालयमा ट्रायल परीक्षा लिने व्यवस्था गर्न भने सकेको छैन। अहिले थप कार्यालयहरूले पनि बग्गीखाना र मिन भवन स्थित ट्रायल सेन्टरको पालो पालो प्रयोग गर्ने गरेका छन्।
एकदम गाह्रो भयो। म वास्तव भन्दाखेरि बिहान 4 बजीदेखि आएर बसेको यहाँ होइन, अनि अब त्यो लाइनमा बसेँ त्यहाँ, त्यो भित्र छिर्नको लागि नै गाह्रो मेन कुरा त। अनि बल्ल बल्ल भित्र छिर्यो होइन, भित्र पनि अब त्यस्तै छ, उनी छैन। अब पछाडि आउनेहरू गाछ, एउटा लाइन छ, दुईवटा लाइन छ होइन, कताले छिर्ने थाहा नै छैन, सिस्टमै छैन कि।
यहाँ कस्तो समस्या भन्दा पनि मान्छे बिहानदेखि 4 बजेदेखि 2 बजे 3 बजेदेखि बिहानदेखि लाइन लगाएर तपाईँको एउटा टोकन लिने सिस्टम छ। तर यातायातले के भन्यो भने अरू ठाउँमा पनि खोलेको छ, 4-5 ठाउँमा यो भ्यालीमै खोलिएको छ, तर कस्तो भने मान्छेहरूलाई सेवा भएन।
यसरी सर्वसाधारणले समस्या भोगिरहेको बेला विभाग भने यो विषयमा गम्भीर नै देखिरहेको छैन। कार्यालय विस्तार गरेको 5 महिना भइसक्दा पनि विभागले एउटा पनि ट्रायल सेन्टर निर्माण गरेको छैन र अहिलेसम्म यसको कुनै तयारी पनि गरेको छैन। 5 महिना भइसकेपछि बल्ल यातायात व्यवस्था विभागले आफ्नै 36 रोपनी जग्गामा सबै कार्यालयको ट्रायल सेन्टर निर्माणको योजना बनाएको बताएको छ।
चारवटा कार्यालयका लागि हामीले आफ्नै ट्रायल सेन्टर बनाउन सक्छौँ। जस्तै विभाग परिसरमै भएको 36 रोपनी जग्गामध्ये 2, 3, 4वटा ट्रायल सेन्टर यहीँ बनाउन सक्छौँ। गुर्जुधारामा आफ्नै जग्गा छ, त्यहाँ बनाउन सक्छौँ। कार्यदल गठन भएर हाम्रो प्राविधिक टेक्निकल डाइरेक्टर प्रेम कुमार सिंहको संयोजकत्वमा ट्रायल सेन्टर निर्माण गर्ने एउटा कार्यदल बनेको छ। त्यसले स्थलगत रूपमा अवलोकन, ड्रइङ डिजाइनको काम सकिसकेको छ र अब स्ट्रक्चर बनाउने काम अगाडि बढिहाल्छ। आशा गरौँ नयाँ वर्ष सँगसँगै ट्रायल सेन्टरका लागि हुने भिड र सवारी चालक अनुमति पत्रका लागि लाम लाग्नुपर्ने अवस्था अन्त्य हुन्छ।
अन्यत्र ट्रायल सेन्टर नभएकोले मिनभवन स्थित ट्रायल सेन्टरमा अहिले व्यापक भिड हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीको साथमा विजय थापाको रिपोर्ट।